क्षयरोग पहिचान भन्ने कुरा बडा जटिल काम पनि रहेछ। किन जटिल रहेछ भने नेपालमा पहिलो कुरो हाम्रो नेपाल गरिबी मुलुकमा पर्छ, गरिबीको कारणले क्षयरोग बढ्ने, त्यस्तै तपाईँको कुपोषणको कारणले क्षयरोग बढ्ने, त्यसै गरी तपाईँको एचआइभीहरूमा भएपछि चाहिँ क्षयरोग बढ्ने, त्यस्तै मधुमेह लागेका मान्छेहरूमा क्षयरोगको चाहिँ सर्न सक्ने हुने सम्भावना बढी, यस्ता विभिन्न चाहिँ एउटा जोखिम समूहहरू छन्। यो जोखिम समूहहरूमा क्षयरोग छिटो सर्छ। एउटा पाटो भयो भने अर्को पाटो के हो भने हामीले यो जोखिम समूह त्यहाँमाथि जोखिम समूहको अतिरिक्त सँगसँगै अरू जस्तो जेलमा जहाँ एकदमै नजिकमा एक आपसमा मान्छेहरूको कन्ट्याक्ट भन्छौँ हामीले, अङ्ग्रेजी भाषामा कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्छ भन्छौँ, त्यो नजिक नजिकमा पुगेर हामीले खोज पडताल गर्नको लागि गर्छौँ। जस्तो तपाईँको गाउँ बस्तीमा जहाँ जस्तो ओपन बोर्डर छ हाम्रो नेपाल त, बोर्डरको छेउमा गएर, कारागारमा गएर अथवा कुनै वृद्धाश्रममा गएर अथवा साह्रै अलिकति यो एरिया चाहिँ यो क्षेत्र चाहिँ अलिक संवेदनशील छ है भन्ने हामीलाई शङ्का लागेको हाम्रा सूचकहरूले बताएको ठाउँमा चाहिँ हामीले गएर हाम्रो के भन्छ भने खोज पडताल हाम्रो चाहिँ नि यो शिविर सञ्चालन गरेर त्यसलाई अङ्ग्रेजीमा एक्टिभ केस फाइन्डिङ भन्छ हामीले, त्यो मार्फत हामीले कामहरू गरेका छौँ। तर त्यो गर्नलाई पनि एकैचोटि नेपालभरिमा गर्न सम्भव हुँदो रहेछ। त्यो चाहिँ स्रोत साधनको अपर्याप्तको कारणले भनेको अर्थ स्रोत भनेको एउटा चाहिँ आर्थिक स्रोत, एउटा मानवीय स्रोत र अर्को चाहिँ तपाईँको भौतिक सामग्रीको स्रोत। हामीलाई यो पहिचान गर्नको लागि हामीलाई अल्ट्रा एक्सरेहरू चाहियो, अल्ट्रा मेसिनहरू चाहियो, पोर्टेबलहरू चाहियो गाउँ गाउँमा हिँड्नलाई। त्यही खाले त्यस्ता सबै कुराहरूलाई हामीलाई पर्याप्त नभएर हामीले जति गर्न सक्थ्यौँ, गर्न सक्नु पर्थ्यो, त्यति चाहिँ हामीलाई गर्न नसकिरहेको अवस्था अहिले चाहिँ